प्रधानमन्त्री केपी शर्मा ओलीले चीनले नेपाललाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउनुले दुई देशबीचको गहिरो मैत्री सम्बन्धलाई उजागर गरेको बताउनु भएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित चीन सरकारद्वारा नेपाल सरकारलाई अनुदान स्वरूप प्रदान गरिएको कोभिड-19 विरुद्धको खोप हस्तान्तरण कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले चीनले सहयोग गर्नुले दुई देशबीचको गहिरो मैत्री सम्बन्ध थप प्रगाढ बनेको बताउनु भएको हो। चीन सरकारद्वारा प्राप्त सहयोगले कोभिड-19 महामारीको विरुद्ध प्रभावकारी ढङ्गले अगाडि बढ्नको निम्ति महत्त्वपूर्ण हुने पनि बताउनुभयो। उहाँले भन्नुभयो, कोभिड-19 महामारीका विरुद्धको हाम्रो लगानी त्यसलाई सफलतापूर्वक अगाडि लैजानका लागि अझ प्रभावकारी ढङ्गले अगाडि बढ्नुको निम्ति यो एउटा महत्त्वपूर्ण सहयोगको रूपमा रहनेछ। नेपाल र चीन बीचको गहिरो मैत्री सम्बन्धलाई उजागर गरेको छ र एक कदम अगाडि बढाएको छ। यसले अझ थप बल पुर्याएको छ।
कोभिड-19 महामारीका विरुद्धको हाम्रो लडाईँ, त्यसलाई सफलतापूर्वक अगाडि लानका लागि, अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि यो एउटा महत्त्वपूर्ण सहयोगको रूपमा रहनेछ। र अर्कोतिर यसले नेपाल र चीनका बीचको गहिरो मैत्री सम्बन्धलाई उजागर गरेको छ र एक कदम अगाडि बढाएको छ। यसले अझ थप बल पुर्याएको छ।
चीनले कोभिड-19 विरुद्धको 8 लाख डोज खोप नेपाल सरकारलाई अनुदान स्वरूप उपलब्ध गराएको छ। नेपालका लागि चिनिया राजदूत हो यान्चीले बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई खोप हस्तान्तरण गर्नुभएको हो। प्रधानमन्त्री ओलीले अनुदानको अलावा खोप खरिद गर्ने व्यवस्था मिलाउँदै गरिएको बताउनुभयो। उहाँले भारत र चीन दुवै देशबाट ल्याइएको खोपहरू प्रभावकारी रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, दुईवटै भ्याक्सिन प्रभावकारी छन्, तर आफ्नै डोज गर्नुपर्छ। कुनै प्रकारको हिचकिचाहट हुनुपर्ने, अन्योलमा पर्नुपर्ने आवश्यकता छैन भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। कोभिड-19 महामारीलाई पराजित गर्न चीनले लिएको नीति र कदमको प्रशंसा गर्दै नेपाल र चीनको नीति समान रहेको समेत बताउनुभयो। कार्यक्रममा चिनिया राजदूत यान्चीले कोभिड-19 को विरुद्ध लड्नका लागि नेपालको साथमा चीन सधैँ रहेको बताउनुभयो। विगतमा पनि नेपाललाई चीन सरकारको सहयोग रहेको र कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि पनि सहयोग रहने स्पष्ट पार्नुभयो।
कोभिड-19 महामारीका विरुद्धको हाम्रो लडाईँ, त्यसलाई सफलतापूर्वक अगाडि लानका लागि, अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि यो एउटा महत्त्वपूर्ण सहयोगको रूपमा रहनेछ। र अर्कोतिर यसले नेपाल र चीनका बीचको गहिरो मैत्री सम्बन्धलाई उजागर गरेको छ र एक कदम अगाडि बढाएको छ। यसले अझ थप बल पुर्याएको छ। यस अवसरमा on behalf of the government of Nepal and my own, I would like to extend our heartfelt thanks to the government and people of China for the donation of this 800,000 doses of vaccines today, which is just been handed over. चीनको सफलताका लागि चीनले अपनाएका कोभिड-19लाई कन्ट्रोल गर्न र त्यसलाई नियन्त्रण गर्न र फैलिन नदिएर त्यसलाई पराजित गर्ने सन्दर्भमा लिएका नीति र चालेका कदमहरूको म प्रशंसा गर्न चाहन्छु। I am telling that I would like to appreciate the steps And works taken by and done by the government of China to fight against the COVID-19 pandemic. The success of the policies which China adopted to fight against COVID-19 is a lesson for other countries also. Because the COVID-19 appeared for the first time in China, and the efforts made by China are also exemplary in this regard. I am telling that it is appreciable.
The Right Honorable
Ceremony. I thank you all for your kind participation.
Ambassador of the People's Republic of China to Nepal to formally hand between Nepal and the People's Republic of China have been deepening of the pandemic. Now, without further ado, may I now Hou Yanqi, Ambassador of the People's Republic of China to Nepal, Her Excellency the Ambassador of the People's Republic of China to Nepal,
for their cooperation on the delivery of the vaccines.
खरिदको चाँजो पाँजो पनि मिलाइरहेका छौँ र यो 8 लाख डोज भ्याक्सिनले हाम्रो भ्याक्सिनको सिलसिलालाई पनि हामी अगाडि बढाउँछौँ। यसो गरिरहँदा हामीले स्वाभाविक रूपमा यो भ्याक्सिन लगाउने र यसको डोज लगाउने र अरू भ्याक्सिनहरू जहाँ जहाँबाट आएको छ त्यसको डोजको सिलसिला मिक्सअप नगरेर त्यसै डोजको सिलसिलामा, त्यही भ्याक्सिनको सिलसिलामा अगाडि लानुपर्ने हुन्छ। यो भ्याक्सिन पहिलो खोप लगाउनेले दोस्रो पनि पछि पनि यही लगाउनुपर्छ र इन्डियाबाट प्राप्त भएको पहिलो डोज लगाउनेले फेरि दोस्रो पनि त्यही लगाउनु पर्ने हुन्छ। त्यसै गरी हामीले त्यो डोजहरूलाई पनि छुट्याएका छौँ, हुन्छौँ। दुईटै भ्याक्सिनहरू प्रभावकारी छन्। त्यसकारण यस अवसरमा कतिपय मान्छेहरूले अन्यल सिर्जना गर्न सक्दछन्। त्यो अन्यलबाट हामीले देशवासीहरूलाई स्पष्ट पार्नुपर्छ कि त्यो अन्यल नहोस् कि कुन भ्याक्सिन प्रभावकारी छ कुन छैन भन्ने त्यस्तो होइन। दुईटै भ्याक्सिन्स प्रभावकारी छ र त्यसको आफ्नै आफ्नै डोज डाक्टरको सुझाव अनुसार, डाक्टरले भनेअनुसार हामीले गर्नुपर्छ र त्यसमा कुनै प्रकारको हिचकिचाहट हुनुपर्ने, अन्यलमा पर्नुपर्ने आवश्यकता छैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु।
Full of profound friendship from the Chinese people to
Thank you.
Political Advisor, Foreign Affairs Advisor
Dispatch of vaccines is not only an implementation of the solemn commitment of President Xi Jinping to make Chinese COVID vaccine as a global public goods, but also a vivid manifestation of our two countries' joint construction of a community of shared destiny and the healthy Silk Road. The Chinese side is pleased to note that under the leadership of the Prime Minister, the Right Honorable Minister Oli, the Nepali government has taken active measures to fight against COVID-19 pandemic and launched national deployment and vaccination plan, which fully demonstrates the care and attention of the Nepali government for its people's lives and health. Since the outbreak of the pandemic, China and Nepal have been always supporting and helping each other, which composed another new chapter of our friendship between our two peoples, sharing view and woe in trying times.
to the government of Nepal by the government of the People Affairs Advisor, Press Advisor to the Right Honorable Prime Minister.